A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। प्राथमिक तहमा 13,093 जना शिक्षकका लागि विज्ञापन खुल्यो। स्मार्ट लाइसेन्सको छपाई पुनः सुरु, दैनिक 7 देखि 10,000 कार्ड छापिने। 5 महिनामा 367 प्रहरी विरुद्ध उजुरी, 1145 जना कारबाहीमा। जडीबुटी कम्पनी 40 वर्षपछि नाफामा, कर्मचारीलाई बोनस बाँड्यो। कर्णालीका हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात, जनजीवन कष्टकर। सोलुखोला जलविद्युत आयोजनामा 2 इन्जिनियरको मृत्यु प्रकरणमा छानबिन समिति गठन। र देशभर वर्षा, हिमाली जिल्लामा हिमपात, अधिकतम तापक्रम घट्यो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्राथमिक तहमा 13,093 जना शिक्षकका लागि विज्ञापन खुलेको सम्बन्धी प्रसङ्ग। शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा विज्ञापन खुलाएको छ। आयोगले 13,093 जनाका लागि आजदेखि विज्ञापन खुलाएको हो। प्रदेश 1मा 3,332, प्रदेश 2मा 1,325, बागमतीमा 2,523, गण्डकीमा 2,002 जनाका लागि विज्ञापन गरिएको छ। त्यस्तै लुम्बिनीमा 2060, कर्णालीमा 832 र सुदूरपश्चिम प्रदेशमा 1019 पदमा विज्ञापन माग गरिएको छ। खुल्ला तथा समावेशी पदमा प्रतियोगितात्मक परीक्षा मार्फत स्थायी पदपूर्ति गर्न विज्ञापन माग गरिएको आयोगले जनाएको छ। यस्तै योग्यता पुगेका उम्मेद्वारले अनलाइन दरखास्त दिन सक्नेछन्। अब स्मार्ट लाइसेन्सको छपाई पुनः सुरु भएको सम्बन्धी प्रसङ्ग। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र छपाई पुनः सुरु गरेको छ। कार्ड नभएकाले विगत 15 महिनादेखि छपाई बन्द थियो। फ्रान्सबाट 14 लाख प्रति कार्ड ल्याइएपछि छपाई सुरु भएको यातायात व्यवस्था विभागले जनाएको छ। यसअघि विदेश जानेहरूका लागि मात्र आकस्मिक रूपमा लाइसेन्स दिने गरिएको थियो। अहिले नयाँ पुराना गरी झन्डै 7 लाख स्मार्ट लाइसेन्स छपाई हुन बाँकी रहेको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो। अब प्रतिदिन 7 देखि 10,000 कार्ड छपाई गर्ने योजना रहेको उहाँको भनाइ छ। अब 367 प्रहरी विरुद्ध उजुरी परेको सम्बन्धी प्रसङ्ग। साउनदेखि मङ्सिरसम्म 5 महिनाको अवधिमा 367 जना प्रहरी कर्मचारी विरुद्ध विभिन्न निकायमा उजुरी परेको छ। अनलाइन उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, हेलो सरकार लगायतमा ती उजुरी परेका हुन्। उजुरी परेका मध्ये 138वटा विषय अझै छानबिनका क्रममा रहेका छन् भने 229वटा घटनाको छानबिन सकिएको छ। यही अवधिमा 1145 जना प्रहरी कर्मचारी कारबाहीमा परेका छन्। कारबाहीमा पर्नेमा प्रहरी उपरीक्षक एसपी 3, प्रहरी नायब उपरीक्षक डीएसपी 4, प्रहरी निरीक्षक इन्सपेक्टर 12, प्रहरी नायब निरीक्षक सही 46 र प्रहरी सहायक निरीक्षक असही 46 जना छन्। त्यस्तै 305 जना हवलदार कारबाहीमा परेका छन्। 675 प्रहरी जवान र 14 अवकाश प्राप्त कारबाहीमा परेका छन्। यस्तै प्रहरीले यही अवधिमा 1980 जना प्रहरी कर्मचारीलाई पुरस्कृत पनि गरेको छ। अब जडीबुटी कम्पनी 40 वर्षपछि नाफा आर्जन गर्न सफल भएको सम्बन्धी प्रसङ्ग। जडीबुटीको भरपूर उपयोग गरी अर्थतन्त्रलाई सबल तुल्याउने उद्देश्यले स्थापित देशको एकमात्र कम्पनी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी 40 वर्षपछि नाफा आर्जन गर्न सफल भएको छ। विक्रम सम्वत 2038मा स्थापित सरकारी कम्पनीले आर्थिक वर्ष 2076-77मा पहिलोपटक नाफा कमाउन र त्यो नाफाबाट कामदार तथा कर्मचारीलाई बोनस समेत बाँड्न सफल भएको हो। कम्पनीका महाप्रबन्धक ज्ञानेश्वर कार्कीद्वारा जारी विज्ञप्तिमा कम्पनीले विगतको कार्यप्रणाली, उत्पादन, बिक्री लगायत अन्य क्षेत्रमा गरेको सुधार एवं आधुनिकीकरणबाट अहिलेको अवस्थामा आइपुगेको र यसले आउँदा दिनमा समेत नाफा बढाउनका साथै अंशियारलाई लाभांश तथा कर्मचारीलाई बोनस बाँड्न सक्ने अवस्थामा पुग्ने बताएको छ। अब हिमाली र उच्च पहाडी क्षेत्रको जनजीवन कष्टकर बनेको सम्बन्धी प्रसङ्ग। मंगलबार रातिदेखि हिमपात सहित परेको पानीका कारण कर्णालीको हिमाली र उच्च पहाडी क्षेत्रको जनजीवन कष्टकर बनेको छ। उपल्लो डोल्पा, मध्य डोल्पाका साथै जाजरकोटको बारेकोट र रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाको माथिल्लो क्षेत्रमा हिउँ परिरहेको छ। कर्णालीका अन्य हिमाली जिल्ला मुगु र हुम्लामा पनि केही दिन पहिलादेखि नै हिमपात भइरहेको छ। हिमपातसँगै अधिकांश ठाउँको फोन सेवा समेत प्रभावित भएको छ। बिहानैदेखि यी जिल्लाको चहलपहल ठप्प भएको त्यहाँ स्थित प्रहरी कार्यालयले जनाएका छन्। आकाशे पानीको भरमा खेती गर्ने किसानहरू भने पानी पर्दा खुसी भएका छन्, तर हिमपातले जनजीवन भने प्रभावित भएको छ। यस्तै वर्षाका कारण गहुँ र तरकारीलाई राहत भएको छ। अब दुई इन्जिनियरको मृत्यु प्रकरणमा छानबिन समिति गठन भएको सम्बन्धी प्रसङ्ग। सोलुखुम्बुमा निर्माणाधीन सोलुखोला दुधकोशी जलविद्युत आयोजनामा दुईजना इन्जिनियरको ज्यान गएको घटनाबारे छानबिन गर्न सरकारले छानबिन समिति गठन गरेको छ। यस घटनाको वास्तविकता पत्ता लगाएर प्रतिवेदन पेश गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मंगलबार सहसचिव चिरञ्जीवी चटौतको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। समितिले घटनाको वास्तविकता पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिन कार्यविधि बनाउने मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटुवालले जानकारी दिनुभयो। सोलुखोला दुधकोशी आयोजनामा गएको आइतबार दिउँसो 3 बजेतिर पानी परीक्षण गर्ने क्रममा 29 वर्षीय अर्जुन थापा र 26 वर्षीय सुभाष राज रेग्मीको ज्यान गएको थियो। र खबरको अन्त्यमा देशभर वर्षा, हिमाली जिल्लामा हिमपात हुँदै सम्बन्धी प्रसङ्ग। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण काठमाडौँ सहित देशभर पानी परेको छ। उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपात भएको छ। अहिले पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसमविदले बताएका छन्। आज दिनभर नै देशभरको मौसम बदली हुनेछ। लगातार आज दिनभरि झरी नपरे पनि पानी पर्दै रोकिने र फेरि पर्ने सम्भावना छ। पानी पर्न थालेसँगै देशभरको अधिकतम तापक्रम घटेको छ। काठमाडौँसहित नेपालगञ्ज, धनगढी, विराटनगर, जनकपुर, धनकुटा, जुम्ला, वीरेन्द्रनगर लगायत सबैजसो ठाउँको अधिकतम तापक्रम घटेको छ। यस्तै मौसमविदले वर्षा र हिमपात भइरहेकाले पर्वतारोहणमा नजान सुझाव पनि दिएका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। प्राथमिक तहमा 13,093 जना शिक्षकका लागि विज्ञापन खुल्यो। स्मार्ट लाइसेन्सको छपाई पुनः सुरु, दैनिक 7 देखि 10,000 कार्ड छापिने। 5 महिनामा 367 प्रहरी विरुद्ध उजुरी, 1145 जना कारबाहीमा। जडीबुटी कम्पनी 40 वर्षपछि नाफामा, कर्मचारीलाई बोनस बाँड्यो। कर्णालीका हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात, जनजीवन कष्टकर। सोलुखोला जलविद्युत आयोजनामा दुई इन्जिनियरको मृत्यु प्रकरणमा छानबिन समिति गठन। र देशभर वर्षा, हिमाली जिल्लामा हिमपात, अधिकतम तापक्रम घट्यो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।